स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हामीलाई नमस्कार, सन्चै हुनुहुन्छ होला पनि ठिक फाइन छ। मैले पनि मलाई यति धेरै सताएँ, यति धेरै सताएँ। बिहान खाना बनाएर चाहिँ पसल जानु लाग्यो, नुन ल्याउन, नुन सकियो रहेछ। अनि फेरि त्यो पनि सकेको छ नि त, लाइटर पनि छैन। लाइटरले हिजो बिगारेको कि मुखमा हालेर। ए ठुलो कुला कसरी पो जानु हो, मलाई त त्यही डर लाग्यो। अब यहाँ तल भए टेकेर जानुपर्छ। यहाँ कति ठुलो कुला। यहाँ सुत्नु भयो, अब चाहिँ भाँडा मोल्नु छ। कति धेरै काम छ मेरो आज, जानु पनि लागेन मलाई, गर्न मन लागेन। भाँडामा कति धेरै चाचे छ, भाँडा मोल्नु छ, भाँडा मोल्छु छिटो। अनि फेरि यहाँ उठ्नुभयो भने फेरि केही गर्न दिनुहुन्न। लिप्नु पर्यो। कहिलेदेखि भन्न लागेको मैले, लिप्छु आज लिप्छु भोलि लिप्छु भन्दै आजसम्म लिपेको छैन कि। अल्छीले बाटो नधेर क्या, के गर्ने र खै। त्यही भएर त मान्छेहरूले भन्छन्। मलाई चाहिँ एउटा क्वेसन सोध्न मन लाग्थ्यो कि हजुरहरूलाई, म सोध्छु अहिले। लिपिसकेँ भने यो घर लिपिसकेँ। अनि दाउरा चिरेको के, दाउरा त के भन्ने, बाँस हो, बाँस चिरेको के। वन अब वन गयो पो दाउरा होस्। यहाँ कसरी सुत्नु भयो, कहाँदेखि माखा छिर्छ होला भन्छु कि म, कसरी झोल लगाइदिन्छु र भन्ने। यिनीहरूको नाच हेर क्या। ओए, फोन फेरि किन पकड्ने त? नाच तिम्रो। हो। त्यो त नाच, हातमा नारा। न त्यो त नानी, अब दि भन्नलाई अब खोसा खोसिनु उसले। यहाँ पो सान्ले यो। गयो दर्याम दर्याम खायो। हँ? गयो त। यो मुखै बारी। अब जाऊ। नाच तिम्रो। नाच दर्याम दर्याम। नाच है। नाच यसको। अलि पर गएर नाच त। ऊ त्यहाँ गएर नाच, ऊ त्यहाँ गएर जाऊ। ऊ त्यहाँ गएर नाच दे, ढुक्क टुक्क नाच त, नाच, नाच, तिमी नाच त। ऊ ताली पिट्न आयो। तिमी ताली पिट्देऊ त। अब नाच, नाच।
यसले त के बेला मोबाइल नाच्छ अगाडि अनि
ए, फेरि यो त लड्न लाग्यो क्या।
हेरेको क्या त नाच्ने त हेर्ছি पहिले त्यहाँ सुरुमा। अब त्यहाँ हेर्ने पनि नाच्ने त।
यो यति बसालम के, यति दे, दे।
हेर्दा नाच्दै गर्ने भन्छ।
यो नि छुनै नदिने। छोरा, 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 छोरा त, सानो छोरा त, छोरा त। यति बसालम दे, नाच अब। गयो त कहाँ? काँक्रा हालेर हामी आमा छोरा चाहिँ गोरुलाई घाँस काट्दैन ल। नि सानो नि? कपडा फोहोर गर्दो रहेछ, कपडा फेरि नुहाउने भनेको थिएँ, त्यो उठी गयो क्या, अनि नुहाउने हराएको। मैले हजुरहरूलाई एउटा क्वेसन सोध्ने भनेको थिएँ नि, त्यो अहिले टाइम मिलेछ भने अहिले सोध्छु, अहिले मिलेन भने चाहिँ भोलि सोध्छु हस्। त्यसको क्वेसनको एन्सर दिने चाहिँ हजुरहरूको जिम्मा। अहिले चाहिँ घाँस काट्न गएँ, अहिले आएर टाइम मिल्यो भने अहिले आएर सोध्छु हजुरहरूलाई। घाँस काटेर आएर यसको हालत हेर कि। ए बा, कस्तो गर्छ। धवयो? धवयो? भएन? मैले त धव भयो। हेरे आज मसँग रिसेको धव होला नि त, घाँस हाल्दै काटेर। धव भयो? हँ? धव भयो? अब यिनले नि हेर्छिन् गोरु। खैर, मैले के क्वेसन सोध्ने भनेको थिएँ भनेपछि एकजना बहिनी छिन् के, जो मसँग कुरा गर्छिन् कहिले काहीँ के। अनि के भन्छ भने तिनको घर चाहिँ रोल्पा अरे। कसरी भेट भएको भन्ने चाहिँ त्यो फेसबुकको मार्फतबाट भेट भएको के। अनि देखेको छैन, मैले पनि भेटेको छैन। सल्यान हो घर चाहिँ भनेको थिएँ। मनिषा ओली के के थियो मलाई थाहा भएन, तर नाम चाहिँ मनिषा थियो के। अनि मनिषा पनि मेरो बहिनीको नाम पनि हो है, मामा छोरीको बहिनीको नाम पनि हो। अनि ओली जस्तो लाग्छ है, त्यो कास्ट चाहिँ ओली लेखे जस्तो लाग्छ। फेरि मेरो बहिनीको नाम पनि मनिषा ओली हो, फेरि हजुरहरूले फेरि उसलाई सोच्नु होला, त्यो होइन, त्यसको त बिहे नै भएको छैन फेरि। अनि बिहे भयो क्या तिनी बहिनीको चाहिँ। अनि पढ्दा पढ्दै चाहिँ लभ परेर बिहे भएको रे। अनि पढिरहेको छु, अनि बुढाले पनि पढ्नुहुन्छ, मैले पनि पढिरहेको छु। हामी सल्यान पढ्न के यस्तै के भनेको थियो, सल्यान पहिले भनेको कुरा है त्यो, यो चाहिँ पढ्नेको कुरा चाहिँ अनि मलाई याद भएन कि बाबु नजन्मिँदैको कुरा हो यो चाहिँ। अहिले हालै चाहिँ छुट्टै कुरा भनेको थियो कि। अनि मलाई त्यस्तो के भयो, हेर त्यहाँ खुट्टा हालेर फेरि कस्तो ट्याङ ट्याङ काम गर्न सकेको होला। यस्तो गर, यस्तो सिधा गर त, हो निस्क्यो भयो, फेरि नहाल न। अनि बच्चा चाहिँ नबनाउने भनेर 10मा पढ्दा पढ्दै बिहे गरेको रे। अनि बच्चा चाहिँ नबनाउने यस्तो त्यस्तो भनेको, बच्चा भइहाल्यो अरे के। अनि त्यही भएर चाहिँ अब सासूहरूले चाहिँ बच्चा नराख्ने यस्तो भन्नुहुन्छ, अनि यस्तो त्यस्तो कुरा गरेको थिएँ त्यतिखेर चाहिँ। अहिले त बच्चा भइसक्यो। अनि तिनको चाहिँ दुई भाइ छ अरे, अनि दुई भाइको नै बिहे भएको अरे के। अनि तिन धेरै वर्ष भन्नाले सायद 1-2 वर्ष चाहिँ भयो होला तिनले बिहे गरेको, 2-3 वर्ष, 1-2 वर्ष भन्नाले नि बच्चा भयो भनेपछि त 3 वर्ष भयो है। अनि तिनको फ्यामिलीमा चाहिँ त्यस्तो राम्रो रिलेसन छैन अरे के। अनि सासू ससुराहरू किचकिच किचकिच गरिराख्ने, यस्तो त्यस्तो भनिराख्ने। मैले काम गर्छु, काम गर्दा पनि गाली गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ अनि भन्छन् क्या। अनि मैले भनेको उहाँहरूले तिमीले गरेको काम चाहिँ मतलब त्यहाँहरूले छुट्टै सोच्नु हुँदा तिमीले छुट्टै काम गर्छौ होला, त्यस्तो त्यस्तो भएर पनि गाली गर्नुहुन्छ हो भन्ने चाहिँ मैले भनेको है। अनि होइन दिदी, त्यस्तो हो भने मैले जस्तो भए पनि काम गरे हुन्छु, तर त्यहाँहरूले राम्रो गर्नु हुँदैन मलाई अनि भनेको। अनि मैले भने तिमीले बिहे गरेको भनेको होइन, तिम्रो के भन्छ अरे देउरानी हो कि जेठानी हो त अनि भएको भनेको। जेठानी चाहिँ हुनुहुन्छ, तर त्यहाँले काम नगरे पनि त्यहाँलाई चाहिँ केही भन्नु हुँदैन, मलाई चाहिँ गाली गरिराख्नुहुन्छ यस्तो त्यस्तो, अनि काम गर्दैन यस्तो, जाँगर नभएको यस्तो त्यस्तो भन्नुहुन्छ। अनि मम्मीहरूको गाली दिनुहुन्छ अनि भनेको थिएँ कि। अनि मैले भनेको अनि त्यस्तो भयो के भन्छ अरे, एकचोटि राम्रोसँग बसेर कुरा गर न, के भन्नुहुन्छ कस्तो भन्नुहुन्छ, तिम्रो फ्यामिलीलाई पनि भन यस्तो भन्नुहुन्छ भनेर। अनि भनेको मतलब सानोतिनो कुरा भएको भए त ल चलो ठिकै छ भन्ने हुन्थ्यो नि त, त्यो कुरालाई चाहिँ ठुलो इस्यु बनाइसकेको रहेछन् क्या त्यो फ्यामिलीले। अनि अहिले चाहिँ म छुट्टै खान्छु, त्यही छुट्टै खायो भने पनि गाली मात्रै गरिराख्नुहुन्छ भन्दै थियो कि तिनी। अनि के भन्छ अरे, अब छुट्टै खाएपछि त आफूले सक्ने जतिको काम त के भन्छ यसो त्यस्तो कहिले कसो त भइहाल्छ, रोज काम गरिराख्ने त हुँदैन, कहिले मेरो पनि काम हुन्छ, अनि त्यही पनि गरेन यस्तो गरेन उस्तो गरेन भनेर चाहिँ गाली गर्नुहुन्छ। अनि बुढाले मलाई छुट्याउनु भयो, बसेँ, बुढाले छुट्टै बसाल्नु भयो त अनि भनेको। अनि मैले भनेको तिम्रो बुढाले चाहिँ केही भन्नु हुँदैन त्यस्तो भन्दाखेरि फ्यामिलीले भनेको के भन्छ भने मेरो बुढाले भन्नुहुन्छ कि तपाईँ पनि मेरो लागि इम्पोर्टेन्ट हो, मेरो फ्यामिली पनि मेरो लागि इम्पोर्टेन्ट हो, अनि मेरो लागि मेरो बाउआमा भगवान् हो, अनि भगवान्ले कहिले कसो त गाली दिइहाल्छन् अनि भन्नुहुन्छ, तर मलाई रोज गाली गर्नुहुन्छ यस्तो त्यस्तो भनेर, अनि सहनै नसक्ने भइसकेँ अनि भनेर चाहिँ क्वेसन गरेको थिएँ कि। अनि मैले भने अब मैले के भन्नु त, अनि मैले के गरौँ भनेर सोधेको थिएँ। अनि मैले भने कि मैले के भन्नु त अब, अनि अब तिम्रो व्यक्तिगत मामलाको कुरा हो, अनि एकचोटि माइत कुरा गर के भन्नुहुन्छ भनेको। अनि उसको चाहिँ माइती कोही पनि छैन अरे। के भन्छ भने सानैमै चाहिँ सानो हुँदाखेरि चाहिँ उसलाई मामा घर छोडेर उसको के भन्छ भने फ्यामिली चाहिँ इन्डिया गएको अरे, अनि उसको मम्मी चाहिँ बितेको अरे, अनि बाँकीहरू सब इन्डिया अरे। अनि नेपाल कहिले आउनु हुँदैन त्यहाँहरू भनेको, नै आउनु भएन एकचोटि पनि। अनि भने। अनि कुरा गर नि त, अनि के भन्नुहुन्छ भनेको। अनि के कुरा गर्नु, हिम्मतै छैन। मामा घर बसेर पढेको थिएँ, बिहे गरेँ। अनि भन्नुहुन्छ, किन माइत जान्छस् त, अनि तेरो को छ र भन्नुहुन्छ। जस्तो भने त्यही बसेको मान्छे हो म, अनि जान पनि दिनु हुँदैन भनेर चाहिँ भनेको थिएँ कि। अनि म छोडिदिउँ क्या उसलाई अनि भनेको थिएँ। किन छोड्छौ यति सानो, उसले त केही भनेको होइन नि त, उसको फ्यामिलीले हो भनेको। अनि राम्रोसँग बुझाऊ आफ्नो बुढालाई, अनि आफ्नो बुढाले फ्यामिलीलाई बुझाउँछ, किन त्यस्तो गर्छौ भनेको। कति रिक्वेस्ट गरिसकेँ, उसले सुन्दै सुन्दैन भनेको। मेरो के भन्छ अरे, मलाई कतिसम्म अत्याचार गर्छन्, यस्तो सही सही बाँच्नुभन्दा मर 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 भन्छन्, कि त मरिदिन्छु र म अनि भनेर चाहिँ मलाई क्वेसन गरेको थियो कि। अनि मैले भनेको थिएँ, तिम्रो बच्चा छ भने होइन, अनि त्यो के भन्छ भने तिमीले त्यतिकै छोड्यौ भने त्यो बच्चाको हालत कस्तो हुन्छ, अनि एकचोटि तिमीले भोगिसकेका छौ कि के भन्छ अरे, अनाथ जस्तै त हो है, टुहुरो, अब अनाथ जस्तै त भनौँ, आफ्नो फ्यामिली चाहिँ नभएपछि मामा घर बसेपछि अनाथ जस्तै भयो, अनि मम्मी नभएपछि कस्तो हुन्छ भन्ने चाहिँ तिमीले भोगिसकेका छौ। फेरि तिम्रो बच्चालाई पनि त्यही भोगाइ चाहिँ सहने बाध्य गराउने हो भनेको। अनि मैले के गरौँ त कि दिदी, के गरौँ, केही गर्नै सक्दैन, मसँग केही क्षमतै छैन। अनि जाम त कहाँ जाम, अनि मेरै करले बिहे गरेँ यति सानो उमेरमा, अब यस्तो भन्छन्, के भन्छ अरे, यति धेरै गाली गर्दा पनि कस्तो लाज पचाएर बसेको, अनि म जस्तो भएको भए त मर्थ्यो होला, यस्तो गर्थ्यो होला, उस्तो गर्थ्यो होला, अनि यस्तो छिछि र घिनघिन गर्दा पनि बाँच्न सक्ने अनि भनेर यस्तो त्यस्तो भन्छन् जतिखेर हो। के भयो भनेर चाहिँ क्वेसन गरेको थियो कि। अनि मैले कुनै एन्सरै दिन सकेन कि। अनि मलाई चाहिँ हिजो क्वेसन गरेको, अनि कुनै के भनौँ ल, म केही यस्तो गर भनेर पनि भन्न सक्दिनँ। म त भनेको राम्रोसँग मिलेर बस, त्यस्तो धेरै टर्चर छ भने आफ्नो बुढालाई राम्रोसँग भनेर बरु अन्त कहीँ गएर बस, अनि फ्यामिलीसँग होइन जिन्दगी काट्ने बुढासँग भनेर कति भनेको, के भयो? अनि तिनले भन्छन् कि बुढाले मान्दै मान्नु हुँदैन, अनि बाउआमा छोड्ने त मान्दैन, उसलाई हेर त्यहाँ जर्किन खोल्न चाहियो अरे भनेर चाहिँ क्वेसन गरेको थिएँ क्या। अनि म के एन्सर दिउँ, कि त म मर्छु कि त बुढा छोड्छु भन्छन्। अनि त्यो सानो बच्चाले दुःख पाउँछ नि त, तिनी मऱ्यो भने पनि दुःख पाउने हो, अनि बुढा छोड्यो भने पनि त्यो बच्चाले दुःख पाउने हो नि त। आमा बाबाको माया गुमाउनुको पीडा कस्तो हुन्छ भने तिनले भोगिसकेका छन् नि त। अनि मैले भनेको राम्रोसँग बरु बुढालाई सम्झाऊ, अनि तर यस्तो कदम चाहिँ नचाल, बुढा छोड्ने कुरा पनि नगर, मर्ने कुरा पनि नगर भनेको। अनि तपाईँ मेरो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो भनेर चाहिँ त्यस्तो क्वेसन गर्छन् कि। अनि म के भन्नु कि तिनलाई, सानो यहाँ आऊ, यहाँ आऊ तिमी, रे अझ। अनि त्यही भएर चाहिँ मलाई कति टेन्सन भएको कि म के एन्सर दिउँ भनेर चाहिँ। आऊ भित्र आऊ, यहाँ आऊ। ओके गाइस, अब चाहिँ बेलुका पनि भइसकेको छ, खाना बनाउनुपर्छ, पानी सानी ल्याउनुपर्छ। यो क्वेसनको एन्सर चाहिँ हजुरहरूले नै दिनु होला प्लिज। म के गरौँ, के भनिदेऊ त्यहाँ, कुन कुन एन्सर दिँदा चाहिँ ठिक होला, त्यो चाहिँ हजुरहरूको जिम्मा। आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। ओके गाइस, आजको भिडियो यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye भन सानो, बाई बाई। हेर चप्पल।